नमस्ते, के तपाईलाई 2072 सालको विनाशकारी भूकम्पको सम्झना छ? यही असोज दोस्रो साता अविरल वर्षापछि आएको बाढी र पहिरोले पारेको जनधनको क्षति हामी सबैको मानसपटलमा अझै पनि ताजै होला। हरेक वर्ष चैत वैशाखमा आगलागी, हुरी बतास आदि चट्याङको डरले सताइरहेको हामी सबैलाई अवगत नै छ। त्यसमाथि जलवायु परिवर्तनको प्रत्यक्ष प्रभावको कारणले हरेक वर्ष नयाँ नयाँ कल्पनै नगरिएका प्राकृतिक विपत्तिहरूको सामना गरिरहनु परेको छ। हो, अब कुरा गरौँ यी र यस्तै विपत्तिहरूको सम्पूर्ण जोखिम वहन गर्ने सम्पत्ति बीमा अन्तर्गत आवासीय घर बीमाको बारेमा, त्यो पनि अत्यन्त न्यून बीमा शुल्कमा। 1 करोडको आवासीय घरको बीमा गर्न कति लाग्छ अनुमान गर्नुहोस् त। हो, एक दिनको रु 15 अथवा वार्षिक अनुमानित रु 5500 खर्च गरेर हामीले माथि उल्लेख गरेका र त्योभन्दा थुप्रै जोखिमहरूको एकमुष्ट जोखिम वहन गर्ने आवासीय घर बीमा गर्न सकिन्छ। आज म यही आवासीय घर बीमाको बारेमा यी सँगसँगै जान्नै पर्ने अन्य थुप्रै जानकारीहरू लिएर यो सामग्री प्रस्तुत गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनुहोला। आजको भिडियोमा हामी आवासीय घर बीमाको बारेमा जान्नै पर्ने 5 मुख्य कुराहरू प्रस्तुत गर्दैछौँ। र सबैभन्दा पहिला हामी कुरा गर्छौँ घर भनेको चाहिँ के हो। बीमा प्रयोजनको लागि सम्पत्ति बीमा निर्देशिका 2080 मा प्रारम्भ च नम्बरमा घर भन्नाले स्थायी रूपले बसोबास गरिने गैर व्यावसायिक वा गैर व्यापारिक प्रयोजनको लागि निर्मित बीमितको बीमायोग्य हित रहेको आवासीय भवन वा अपार्टमेन्ट तथा त्यसमा रहेको चल अचल सम्पत्ति समेत सम्झाउनु पर्दछ र सो शब्दले आवासीय प्रयोजनको लागि भाडामा दिइएको भवन वा अपार्टमेन्ट समेतलाई जनाउँदछ। साथै अपार्टमेन्टको हकमा बीमितको बीमायोग्य हित रहेको अपार्टमेन्टको समानुपातिक रूपले हुन आउने साझा क्षेत्र अथवा कमन एरिया समेतलाई जनाउँछ। यसरी सजिलो भाषामा भन्नुपर्दा नितान्त आवासीय प्रयोजनको निम्ति निर्माण गरिएको घर वा अपार्टमेन्ट समेतलाई हामी घर बीमा लेख अन्तर्गत बीमा गर्न सकिन्छ। अब कुरा गरौँ आवासीय घरको बीमा गर्न कति बीमा शुल्क तिर्नुपर्छ। अघि हामीले भने जस्तै आवासीय प्रयोजनको लागि बनेको घरहरूको हकमा घर बीमा लेखको बीमा शुल्क कायम गर्दा 1 करोडसम्म मूल्याङ्कन कायम भएको घरको प्रति हजार रु 50 पैसा र 1 करोडभन्दा माथि मूल्याङ्कन कायम भएको घरको हकमा रु 1 रुपियाँ 50 पैसा प्रति हजारको दरले बीमा प्रिमियम बुझाउनुपर्छ। अझ सजिलोसँग भन्दा कुनै पनि आवासीय घरको जग्गा जमिनभन्दा बाहेकको मूल्य अथवा जमिनमाथि निर्माण भएको संरचनाको मूल्य 1 करोडसम्म छ भने उक्त घरको लागि प्रति हजार रु 50 पैसा अथवा 1 करोडको घरमा करिब 5500 रुपियाँ र सोभन्दा माथिको लागि प्रति हजार रु 1 रुपियाँ 50 पैसाको दरले बीमा शुल्क बुझाउनुपर्छ। र यसलाई दैनिक रूपमा हिसाब गर्दा रु 1 करोडसम्मको घर दैनिक रु 15 रुपियाँ बीमा शुल्क तिरेर बीमा लेख जारी गर्न सकिन्छ। मानव कुनै घर यदि 50 लाख मूल्याङ्कन गरिएको छ भने उक्त घरको लागि रु 0.50 प्रति हजार कायम गर्दा करिब 2500 रुपियाँ, त्यसमा भ्याट सहित गर्दा करिब 2700 रुपियाँ बीमा शुल्क बुझाउनुपर्छ। यसरी हेर्दा रु 50 लाखसम्मको घरको लागि चाहिँ दैनिक रु 7 रुपियाँ बीमा शुल्क पर्न आउने देखिन्छ। अब कुरा गरौँ घरको मूल्याङ्कन चाहिँ कसरी हुन्छ अथवा तपाईँले बीमा गर्न खोजेको घरको मूल्याङ्कन, घरको बिमाको रकम चाहिँ कसरी कायम गरिन्छ। यसमा यदि कुनै नयाँ घर भर्खरै निर्माण सम्पन्न भएको घर छ भने उक्त घर निर्माण गर्न लागेको अनुमानित लागत अथवा लागत उक्त मूल्यलाई बीमाङ्क मानेर हामी उक्त बीमाङ्कको आधारमा बीमालेख जारी गर्छौँ। र यदि उक्त बीमाङ्क अथवा नयाँ घर बनाउन यदि 1 करोड रुपियाँसम्म लागेको छ भने उक्त घरको बीमा शुल्क 0.50 प्रति हजारको दरले हिसाब गरी कम्तीमा 5500 भन्दा कम र यदि त्यो घरको मूल्य 1 करोडभन्दा माथि छ भने 1 रुपियाँ 50 पैसाको दरले हिसाब गरेर बीमा शुल्क लिइन्छ। त्यसैगरी यदि पुरानो कुनै घर छ भने उक्त घरको हाल निर्माण गर्न लाग्ने अनुमानित रकम र उक्त घर बनेको वर्षलाई प्रति वर्ष 2% दरले रासकट्टी गरी बाँकी रहेको रकमलाई उक्त घरको बीमाङ्क मानिन्छ। जस्तै यदि कुनै घर हाल बनाउन 1 करोड रुपियाँ लाग्छ र उक्त घर बनेको यदि 10 वर्ष भइसक्यो भने अब हामी उक्त घरको प्रति वर्ष 2% दरले 10 वर्षको 20% रकम आज बनाउन लाग्ने रु 1 करोडबाट घटाएर 1 करोडको 20% घटाउँदा 80 लाख बाँकी रहन्छ र अब हामी उक्त घरको मूल्याङ्कन 80 लाख बनाएर त्यसको आधारमा हामी बिमा गर्छौँ। यसरी घरको मूल्याङ्कन नयाँको हकमा नयाँ लागत र पुरानो घरको हकमा नयाँ लागत मूल्यको घर बनेको अवधिको रासकट्टी गरी बाँकी रहेको मूल्यको आधारमा बिमा गर्न सकिन्छ। यसरी घरको मूल्याङ्कन गरिन्छ। र अब कुरा गरौँ घर बिमा गर्नलाई के कस्तो कागजपत्र आवश्यक पर्छ। सबैभन्दा पहिला कुनै पनि घरको बिमा गर्नुभन्दा अगाडि उक्त घरको लाल पूर्जाको प्रतिलिपि र घरको फोटो, त्यसैगरी घरधनी अथवा बिमितको नागरिकता अथवा अन्य परिचय खुल्ने कागजपत्र र पासपोर्ट साइजको फोटो, सँगसँगै घर निर्माण भएको निर्माण सम्पन्न र सम्बन्धित बिमा कम्पनीबाट प्रदान गरिएको प्रस्ताव फारम र ग्राहक परिचय फारम अथवा केवाइसी फर्म यति भरिसकेपछि तपाईँको सम्बन्धित बिमा कम्पनीका कर्मचारीहरूले आवश्यक परे थप जोखिम मूल्याङ्कन गर्ने र अन्यथा यति कागजपत्रको आधारमा तपाईँको घरको बिमा गर्न सकिन्छ। र अब कुरा गरौँ उक्त घर बिमाले कुन कुन जोखिम वहन गर्छ। यसमा अघि हामीले उल्लेख गरेका विभिन्न प्राकृतिक प्रकोपहरू जस्तै आगो अथवा आगोबाट हुने क्षति र पानी र पानी जन्य वस्तुबाट हुने क्षति, खस्ने या भाँसिने सम्बन्धी क्षति, त्यस्तै विस्फोट जन्य क्षति अनि धक्का दिएर, छोएर, लडेर वा लागेर हुन सक्ने क्षति, हुल्लङ्गा तथा आतङ्कवादबाट हुने क्षति, हावा अथवा हावाजन्य क्षति, भूमि अथवा भूमिजन्य क्षति, चट्याङ अथवा चट्याङजन्य क्षति, आकाशीय सामग्री जन्य क्षति, स्वजलन र अन्य क्षति गरी 12वटा जोखिम वहन गर्छ। र साथसाथै अतिरिक्त सुविधाको हकमा क्षति भएको अवस्थामा उक्त घरको आर्किटेक्ट अथवा इन्जिनियर अथवा डिजाइन बनाउन लाग्ने खर्च, लागेको खर्च, त्यस्तै उक्त घर क्षतिग्रस्त भएको अवस्थामा उक्त घरको भग्नावशेष विस्थापन गर्ने खर्च र उक्त घरभित्र रहेका परिवारका बढीमा 5 जना सदस्यहरूको उक्त घरको माथि उल्लेखित जोखिमहरूको कारणले भएको क्षतिभित्र परी दुर्घटना भएमा 5 जना सदस्यको प्रति व्यक्ति 7 लाखसम्मको दरले दुर्घटना बीमा र अर्को उक्त घरमा चोरी, लुटपाट र डकैती गर्ने उद्देश्यले उक्त घरमाथि कसैले आक्रमण गरी क्षति पुर्याएको अवस्थामा उक्त कारणबाट सिर्जना भएको क्षति समेत बेहोरिने गर्दछ। यी जोखिमहरूको बारेमा हामी अर्को सामग्रीमा अझ विस्तृतमा प्रस्तुत गर्दैछौँ। हाम्रो यो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। यहाँहरूलाई बीमा सम्बन्धी कुन कुन सामग्री हेर्ने सुन्ने चाहना छ हामीलाई कमेन्ट गर्नुहोला। हामी बिस्तारै ती सामग्रीहरू प्रस्तुत गर्दै जानेछौँ।